कस्तो भने लङ्गोटियाको सरकार हो यो, सरकारै व्यवस्थै लङ्गोटिया हो, सिधा भाषामा भन्ने भने। देख्नु भयो नि हिजो लाइन लगाएर भेट्ने बिचरा, एउटा चौथैवाला कि गौथैवाला आएपछि सब लाइन लगाएर भेट्ने। हालत के छ तपाईँ सम्झिनु। बिचरा देशको परराष्ट्र मन्त्री 11 दिन दिल्लीमा बन्धक बस्नु, लिएर संसदहरू बोल्दै थिए, कहाँ कहाँ बोल्दै थिए, अझै गर्नु छ गर के छ सत्य त्यही।
मानिस यहाँ संविधानलाई मान्दिन भन्नु, सुन्नु न, जवाफ त दिनुस् कृपया।
ल भयो, जवाब मैले दिनँ, तपाईँले 10 पटक दिइसकेँ, अरू त्यो भयो भने हामी बोलिरहन्छौँ। तिमीहरूले सक्छ भने हाम्रा साथीहरू अहिले थुन्या छन्, रविन्द्र मिश्रजीलाई आज पनि थुन्या छन् यिनीहरूले, सक्छ भने थुन, भोलि हाम्रो सत्ता आयो भने तिमीहरूले गलत गरेर तिमीलाई थुन्छौ, सजिलो त अरू के भन्नु। त्यो तपाईँको बुझाइ हो, मेरो बुझाइ होइन।
हो चाहिँ के त तपाईँको?
समाजवाद उन्मुख अर्थतन्त्र भने के भने गुगलमा गएर खोज्ने, त्यसको मिनिङ खोज्ने। मैले भने गलत छ भने त्यहाँनिर प्रतिक्रिया गर्ने
होइन, राज्य समाजवाद उन्मुख हुनुपर्छ कि हुनु पर्दैन?
पर्दैन, आवश्यकतै छैन।
पर्दैन।
किनभने अहिले निजी लगानीहरू अगाडि नै गर्न सक्ने त कसरी हुन्छ यहाँ यो देशमा? ऋणै तपाईँको 26 खरब पुग्यो, कसरी चलाउँछ? ऋण ल्याउँदै तपाईँको यहाँ 3000 भन्दा बढी सांसदहरू छ यो देशमा। अनि अहिलेसम्म गणतन्त्र आएदेखि तपाईँको प्रदेश कति छन्, तलब दिन त पुग्दैन पैसाले, कति छ थाहा पाउनु भएको छ यो? तपाईँले प्रश्न उठाइहाल्नुभयो। मैले भन्न खोजेको कुरा एउटा बुझे अर्को। जस्तै के हो भने भोलि कहीँ कुनै ठाउँमा मुसलमानप्रति कहीँ हिन्दू आतङ्क र अतिवादीहरूले आक्रमण गरे पनि यहाँ विश्व हिन्दू महासङ्घले विज्ञप्ति निकाल्नुपर्छ क्या, किनभने त्यो भयो भनेको चाहिँ धार्मिक सहिष्णुता अझ जीवित रहन्छ। तर जम्मू काश्मीरमा त हिन्दू भन्दै मारिया हो नि त, यो कुरा सत्य हो नि त। त्यो भनिसकेपछि नेपालको मुस्लिम आयोगले चाहिँ एउटा विज्ञप्ति निकाल्नु पर्यो भनेको कुरालाई लिएर टाउको दुखाउनुपर्छ, होइन भने त त्यो आयोगलाई सरकारी पैसा दिएर राख्नुपर्ने अर्थ के हो? मैले भन्न खोजेको यति हो। यो कुरा पनि चित्त बुझ्दैन भने बोल्दै नबोल्ने भन्ने कुरा हुन्छ। अब फेरि कस्तो राम्रो कुरा हुन्छ भने यो देशमा एउटा कुरा तपाईँले बुझ्नुहोस्, कुनै पनि ठाउँमा अन्य कुनै धर्मावलम्बीले, जस्तै मानव उदाहरणका लागि भोलि बङ्गलादेशमा अस्ति हिन्दूहरूमाथि आक्रमण भयो, अर्थात् तपाईँ भोलि नेपाली मारिए नि त, जस्तो कहाँ मारिए, इराकमा मारिए नि त 12 जना, प्यालेस्टाइनद्वारा तपाईँको 10 जना नेपाली त भर्खर इजरायलमा मारिए नि त। ती नेपालीको के दोष थियो? उसको लडाइँ त इजरायलसँग थियो, तर नेपालीसँग त थिएन नि त। अहिले पनि यहाँ हाम्रो देशमा हाम्रा यी विद्रोही समूहले सुदीप नेपाल जस्तो अब हाम्रो देशमा, अब यही देशमा मानव उदाहरणका लागि हाम्रो यहाँ देशमा गृहयुद्ध भयो हिजो माओवादीका पालामा, तर विदेशी मारिँदैन, किनभने त्यो विदेशी मार्नका लागि त्यो देशसँग दुश्मनी हुनुपर्छ।
अस्ति सुदीप नेउपानेलाई मारे।
तर हाम्रा 10 जना नेपाली त इजरायलमा प्यालेस्टाइनले त मार्यो त, अहिले पनि विपिन जोशी त बेपत्ताको सूचीमा हुनुहुन्छ नि त। अनि त्यो प्यालेस्टाइनीलाई समर्थन गरेर सडकमा आन्दोलन गरेर तिनलाई चाहिँ आतङ्कवादी नभनेर के मैले राष्ट्रवादी भन्ने? म आतङ्कवादी नै भन्छु। जसले हाम्रा देशका नेपालका नागरिक मार्नेको पक्षमा यो सडकमा उभिन्छ, चाहे त्यो धर्मका नाममा होस्, चाहे त्यो जातका नाममा होस्, जोसुकै उभिए पनि त्यसलाई आतङ्ककारी नभनेर मैले के भन्ने? त्यो त देशको दुश्मन हो। ल उदाहरणका लागि ल मानौँ अमेरिकामा त मानौँ कुनै नागरिक, अमेरिकन नागरिकलाई चिनले मारिदियो अनि I am with चिन भनेर अमेरिकामा प्रदर्शन गर्न पाउँछ? देशको जनता ठुलो कुरा हो नि त। अनि मैले भन्न खोजेको के हो भने कुनै पनि ठाउँमा जस्तो उदाहरणका लागि काहीँ मुस्लिम आतङ्कवादीले मारे भने या मुस्लिम आयोगले विज्ञप्ति निकाल्यो भने धार्मिक सहिष्णुता हुन्छ एकअर्का बिचमा। भोलि त्यही कुरा हिन्दूहरूले उठाउन थाले भने त सडकमा द्वन्द्व हुन सक्छ नि त। त्यो त झन् त्यो त झन् त के भन्छ क्रान्तिको प्रतिक्रान्ति हुनसक्छ। त्यो भए हुनाले मैले जस्तो मानौँ उदाहरणका लागि भोलि कुनै ठाउँमा मुसलमानलाई चाहिँ तपाईँको हिन्दू धर्मावलम्बीले मारे भने विश्व हिन्दू महासङ्घले विज्ञप्ति निकाल्नुपर्छ, किनभने हामी नेपाली चाहिँ के भने धार्मिक सहिष्णुताका साथ बस्नु पर्नुपर्छ भनेर बोलेको कुरा लिएर संसदहरू बोल्दै थिए, कहाँ कहाँ बोल्दै थिए, अझै गर्नु छ गर के छ सत्य त्यही। हस्, धन्यवाद।
मान्यज्यू, तपाईँहरूले चाहिँ व्यवस्था परिवर्तन गर्छौँ भनेर लागि पर्नु भएको छ, तर हिजोको नीति तथा कार्यक्रममा व्यवस्था विरोधी गतिविधि गर्नेलाई चाहिँ सरकारले चाहिँ रोक्छ भनेर जुन आएको छ, र तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ कसरी प्रतिवाद गर्नुहुन्छ होला?
अब यसो नि, अब हामी डरपोक होइन के अरे, लडेरै आएको लडेरै बस्छौँ, के फरक पर्छ यसमा? केही फरक पर्छ? पर्दैन। अब उहाँहरूले ल्याए पनि केही फरक पर्दैन, हामी संशोधन हाल्छौँ, अन्य साथीहरूसँग सहयोग लिएर जान्छौँ।
यो अस्ति।
अब त्यो भयो भने हामी बोलिरहन्छौँ। अब तिमीहरूले सक्छ भने हाम्रा साथीहरू अहिले थुन्या छन्, रविन्द्र मिश्रजीलाई आज पनि थुन्या छन् यिनीहरूले, अब सक्छ भने थुन, भोलि हाम्रो सत्ता आयो भने तिमीहरूले गलत गरेर तिमीलाई थुन्छौ, सजिलो त अरू के भन्नु,
मानिस एउटा प्रश्न, यहाँले संविधानको कुरालाई स्मरण गर्दै भन्नुभयो, समाजवाद उन्मुख राज्य व्यवस्था हुने भनिरहँदाखेरि तपाईँले फेरि त्यसलाई व्याख्या गर्नुभयो।
ठुलो कुरै भयो।
त्यो भनेको सरकारले लगानी गर्ने, विदेशी लगानी देशमा नहुने, सम्पूर्ण लगानी सरकारको हुने भनेर तपाईँकै व्याख्या रह्यो।
त्यसमा तपाईँको आपत्ति रह्यो। अर्को फेरि त्यहीँ उल्लेख छ निजी क्षेत्रलाई पनि प्रवर्धन गर्ने भनेर, फेरि यो दोहोरो व्यवस्था भयो भनेर फेरि तपाईँले आपत्ति जनाउनु भयो। र अर्को फेरि तपाईँको माग रह्यो सरकारी लगानीमा रहेका उद्योगहरू राज्यले विगतमा बेच्यो भनेर फेरि आपत्ति पनि रह्यो। तपाईँको आफ्नै बुझाइ क्लियर छैन र यस्ता अभिव्यक्ति बारम्बार आफैलाई खण्डित गर्ने दिइरहनु भएको छ भन्ने मेरो बुझाइ। तपाईँको बुझाइ के हो भन्नुहोस् त?
त्यो तपाईँको बुझाइ हो, मेरो बुझाइ होइन।
हो चाहिँ के त तपाईँको?
हो, समाजवाद उन्मुख अर्थतन्त्र भने के भने गुगलमा गएर खोज्ने, त्यसको मिनिङ खोज्ने। मैले भने गलत छ भने त्यहाँनिर प्रतिक्रिया गर्ने
होइन, राज्य समाजवाद उन्मुख हुनुपर्छ कि हुनु पर्दैन?
पर्दैन, आवश्यकतै छैन।
पर्दैन।
किनभने अहिले निजी लगानीहरू अगाडि बढाउनुपर्छ। समाजवाद उन्मुख अर्थतन्त्र भने तपाईँको मोबाइल पनि चलाउनु पाउँदैन तपाईँले।
सरकारी लगानी हुनु भएन।
अनि ल मानव उदाहरणलाई तपाईँले पाउँदैन नि, किन तपाईँले मिडिया चलाउनु भएको छ, त्यो मिडिया पनि सरकारको हुने भन्छ, सम्भव छ त? समाजवाद उन्मुख होइन, हामीले जसरी पनि लगानीकर्ताहरू भित्र आएर लगानी गर्ने हो देशमा, नेपालभित्रकै लगानीले लगानी गर्नु
जुट मिल राज्यले निजीकरण गर भनेर किन फेरि तपाईँहरूले चिन्ता फिकर गर्नु?
होइन। समाजवाद उन्मुख अर्थतन्त्र भन्ने कुरा चाहिँ माथि लेखिसकेपछि तल फेरि निजी लगानी गर्नुपर्छ भन्ने कुरा लेख्नु हुँदैन कि, किन दोभाषे भयो नि त। त्यो कुरा हो। त्यो तपाईँले अब बुझ्नुभयो, तपाईँको कुरा हो, मैले अब तपाईँलाई पढाउने कुरा नि भएन, सत्य कि त यो।
भनेपछि तपाईँहरूले निजी क्षेत्रको प्रवर्धनको पक्षमा हुनुहुन्छ होइन?
निजी क्षेत्रहरू अगाडि बढेन भने पछाडि त अनि देश कसरी बन्छ? संसारका सबै देशहरू बन्ने निजी क्षेत्रहरूले।
सरकारी लगानी आवश्यक छैन।
ए बा, उत्तरको चिनले पनि निजी क्षेत्रलाई अगाडि बढाएको छ। अहिले तपाईँ Alibaba.com हेर्नुहुन्न, के सरकारको लगानी हो त? अनि एमाजोन सरकारको लगानी हो, एप्पल सरकारको लगानी हो, टाटा सरकारको लगानी हो, अनि रिलायन्स सरकारको लगानी हो र? सरकारले त्यसलाई कन्ट्रोल गर्ने हो, त्यसलाई निर्देशन गर्ने हो, त्यसलाई देशको हितभन्दा बाहिर जान दिने होइन, कर तिराउने हो, सरकारको नीतिमा ल्याउने हो। तर अब सरकारले नै गर्न सक्ने त कसरी हुन्छ यहाँ यो देशमा? ऋणै तपाईँको 26 खरब पुग्यो, कसरी चलाउनु? ऋण ल्याउँदै तपाईँको यहाँ 3000 भन्दा बढी सांसदहरू छ यो देशमा। अनि अहिलेसम्म गणतन्त्र आएदेखि तपाईँको प्रदेश कति छन्? तलब दिन त पुग्दैन पैसाले, कति छ थाहा पाउनु भएको छ? यो तपाईँले प्रश्न उठाइहाल्नुभयो। यो चालु आर्थिक वर्षमा वित्तीय खर्च र चालु खर्च गरेर 15 खर्ब 7 अर्ब 84 करोड भएको छ। टोटल बजेटको 81.5% त कर्मचारी र यो राजनीतिक दलका नेताहरूलाई तलब तिर्दै जान्छ भने राजस्व मात्रै 12 खर्ब 30 करोड 2 30 करोड 12 खर्ब 60 अर्ब उठाउने राजस्व छ। झन्डै राजस्व मात्रै 2 खर्ब 47 अर्ब 54 करोड त राजस्व पुग्दैन। हामीले काटेको, हामीले तिरेको करबाट यी नेता र यिनका सांसद र यिनको मन्त्री, यिनका कर्मचारीलाई पाल्न पुग्दैन। हामीले तिरेको राजस्व 2 खर्ब अझै पुग्दैन। अनि देश चल्छ त, अनि कहाँबाट देश बन्छ?
मानिलिन्छु यहाँ संविधानलाई मान्दिनँ भन्नु, सुन्नु न, जवाफ त दिनुहोस् कृपया।
ल भयो, ल जवाब मैले दिनँ, तपाईँले 10 पटक दिइसकेँ, अरू अरू साथीहरू उताको प्रश्न लग्ने भाइले।
अर्को प्रश्न छ
मानेज्यू, यो भारत भनेको नेपालसँग एकदमै सिमाना नजिक भएको सबभन्दा नजिकको देश पनि हो, छिमेकी देश होइन। तर भारतको केआइआइटी विश्वविद्यालयमा 2जना नेपाली विद्यार्थीको मृत्यु भइसकेको छ। यही भारतसँग नेपालले कूटनीतिक सम्बन्ध यसरी राम्रो बनाउन सक्दैन, यस्तो हालत छ भनेपछि हमासको आक्रमणमा बन्धक परेका विपिन जोशीको रिहाईको लागि सरकारले पहल गरिरहेको जस्तो लाग्छ यहाँलाई?
अब यो कसो भने लङ्गुटियाको सरकार हो, यो सरकारै व्यवस्थै लङ्गुटिया हो, सिधा भाषामा भन्ने भने। देख्नुभयो नि, लाइन लगाएर भेट्ने बिचरा, एउटा चौथेवाला कि गौथेवाला आएपछि सब लाइन लगाएर भेट्ने। हालत के छ तपाईँ सम्झिनु। बिचरा देशको परराष्ट्र मन्त्री 11 दिन दिल्लीमा बन्धक बस्नुभयो। यस्तो देश हो यो। अनि विदेशबाट फर्केर आएर के भन्छन्, हाम्रो भारत त गणतन्त्रको पक्षमै छ है भनेर खुसी मनाउँछ। भारत त राष्ट्र संस्थाको पक्षमा छैन, हामीलाई भारतको समर्थन चाहियो, राष्ट्र संस्था, यो देशको समर्थन चाहियो। यस्तो देशको देश छ। अब गएर गाडाका के अरे लाटाका देशमा गाडा तन्नेरी भने जस्तै हो यो। किनभने सबै यस्तै छन्, यस्तै मध्ये एउटा आएर चलाइराखेको छ। संसारको कुन देशमा छ 11-11 दिन तपाईँको परराष्ट्र मन्त्री बन्धक बनाएर त्यहाँको परराष्ट्र मन्त्रीले भेट नदिने? एउटा जाब एउटा विदेश प्रमुख आउँदाखेरि प्रधानमन्त्रीदेखि लगेर अहिले आएका नयाँ साथीहरूसम्म लाइन लगाएर भेट्न गएको कहीँ छ संसारमा? यही देशमा हुन्छ भने त्यो भएन। हस्, धन्यवाद, धेरै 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 धन्यवाद, धन्यवाद।
मान्यज्यू, एउटा प्रश्न अन्तिममा दिनुहोस्। मान्यज्यू, होइन प्रश्नै सिद्धिएन तपाईँको।